नेपाली कांग्रेसको आन्तरिक कलह पेचिलो बन्दै गइरहेको छ। आन्तरिक किचलोको मारमा थलिएको कांग्रेस गुटको छुट्टै भेला राख्ने स्थितिसम्म पुगिसकेको छ। संस्थापन र संस्थापन इतरका समूहबीच विभिन्न भातृ संगठन हुँदै जिल्ला तहसम्मै चिरिने अवस्था देखिएको छ। पुस 11 गते सभापति शेरबहादुर देउवा पक्षका केन्द्रीय सदस्यहरू मात्रै उपस्थित केन्द्रीय समिति बैठकले कार्यकाल एक वर्ष थप गर्ने, 77 फागुन 7 देखि 10 सम्म 14औं महाधिवेशन गर्ने, विभाग संख्या 47 बनाउने र सदस्यता सम्बन्धी धारा 14औं महाधिवेशनका निम्ति मात्रै निलम्बन गर्ने निर्णय गरेपछि कांग्रेसभित्र विवाद बढेको हो। केन्द्रीय समिति बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला समूहका नेताहरूको उपस्थिति रहेको थिएन। सभापति देउवाले एकलौटी र मनोमानी ढङ्गले काम गरिरहेको संस्थापन इतर समूहका नेताहरूको आरोप छ। विधान विपरीत थप गरिएका विभागहरूको खारेजी, महाधिवेशन कार्यतालिका संशोधन लगायतका मुद्दालाई असन्तुष्ट पक्षले मुख्य एजेन्डाको रूपमा लिएको छ।
पार्टीमा अहिले बढ्न गएको व्यथिति, जस्तै विधानहरू पिचिन गए, विधानसम्म ढङ्गले पार्टी चलेन, एकतर्फी ढङ्गले जुन नेपाली काङ्ग्रेसको परम्परा थियो, सहमतिय आधारमा जुनसुकै कुरा गर्दा पनि नेतृत्वको बिचमा टकराव भए पनि अन्तमा संवाद मार्फत सहमतिको आधारमा चाहिँ हामीले निर्णयहरू लिने परम्परा पनि थियो। कि विधि कि परम्परा कि इतिहास, यो तिनवटा कुरालाई अठ्याउनु पर्थ्यो। यो तिनवटा कुरालाई नअठ्याएर पार्टी अगाडि बढ्न गएको हुँदा अस्ति भएको पुस 11 गते केन्द्रीय कार्य समितिमा हाम्रा साथीहरूलाई असहमति राख्ने अवसर पनि दिएन भन्ने नेपाली काङ्ग्रेसका नेताहरूको, हाम्रा नेताहरूको भनाइ छ।
पुस 11 गतेको केन्द्रीय कार्यसमिति बैठकले साधारण सदस्यता पाएको एक वर्षपछि मात्रै उपयुक्त भएमा क्रियाशील सदस्यता दिन सकिने विधानको धारा निलम्बन गरेर जुनसुकै बेला केन्द्रीय समितिले क्रियाशील सदस्यता वितरण गर्न सक्ने बनाएपछि विवाद उत्कर्षमा पुगेको हो। एक वर्ष अघि पुस 8 गते सकिएको महासमिति बैठकले बनाएको विधान कार्यान्वयन नगर्दै सभापति देउवाले बहुमतका आधारमा धारा निलम्बन गरेपछि देउवा इतर समूह रुष्ट भएका हुन्।
र नेपाली काङ्ग्रेसको विधानलाई परिवर्तन गर्न सक्ने सबैभन्दा ठुलो निकाय महासमिति हो र महासमितिले गरेको निर्णयहरू उप त्यस विषयमा पुनर्विचार र परिवर्तन गर्ने चाहिँ महाधिवेशनले हो। तर महासमिति बैठकले पारित गरेको र महासमिति बैठकबाट संशोधन भएर आएको अहिलेको पछिल्लो जुन मुलुकको संरचना जुन छ त्यो अनुरूप वैज्ञानिक बनाउन लागि विधानलाई केन्द्रीय समितिले व्याख्या मात्रै गर्ने हो। केन्द्रीय समितिले त्यसलाई परिवर्तन नै चाहिँ गर्न सक्दैन। यस कारणले विधानमा जुन महासमिति बैठकले पारित गरेको विधानलाई केन्द्रीय समितिले नै चाहिँ उल्ट्याउन अथवा त्यसलाई चाहिँ परिवर्तन र संशोधन गर्न सक्दैन।
त्यसो त यसअघिको बैठकमा पौडेल समूहले महाधिवेशन मितिको माग गरिरहेको थियो। महाधिवेशनको मिति तोकिएपछि पनि असन्तुष्ट समूह सन्तुष्ट बन्न सकेको छैन। 45 जिल्लाका सभापति काठमाडौँमा भेला भएर संस्थापन पक्षको कार्यशैलीको विरोध गरेका छन् र संस्थापनले आफ्नो कुरा सुन्नुपर्ने बताएका छन्। बहुमतको आधारमा पार्टी विधान विपरीत गुटबन्दी गरेर संस्थापन पक्षले पार्टीलाई तहस नहस बनाएको उनीहरूको आरोप छ। पार्टी नेतृत्व अनुदार भएको पनि उनीहरूले टिप्पणी गरेका छन्। विधान यथास्थितिमै राख्ने र हिमाली क्षेत्रको चुनावी मिति सार्ने समाधानको बाटो हुने नेताहरू बताउँछन्।
महासमितिको बैठकले जुन पारित गरेको विधान छ त्यसलाई यथास्थितिमा राख्ने र त्यसलाई चाहिँ अब परिमार्जन गर्नुपर्छ भने 14औं महाधिवेशनमा लैजाने र यो विधानलाई चाहिँ यो चाहिँ अब तोडमोड नगरिकन यसलाई लान सक्यो। र त्यसपछि आएर विधान मात्रै होइन, अहिले चाहिँ उठेको कुरा के पनि छ भने अहिले विवादको कुरा चाहिँ यो समय जुन हिमाली जिल्लाहरूमा अधिवेशन चाहिँ त्यो के अरे चाहिँ यो हिमपातको बेलामा हुन सक्दैन र त्यो समय चाहिँ उपयुक्त होइन, वैज्ञानिक छैन भनेर त्यसलाई चाहिँ समय सीमा पनि अलिकति चाहिँ समय पनि हेरफेर गर्नुपर्छ भन्ने पनि अहिले चाहिँ कुरा आइरहेछ।
प्रमुख प्रतिपक्षी दल समेत रहेको नेपालको पुरानो पार्टी कांग्रेसभित्रको विवादले स्वाभाविक रूपमा सिङ्गो राजनीतिलाई नै असर पार्छ, किनभने संसद र सडकमा प्रतिपक्षी दलले खबरदारीको भूमिका निर्वाह गर्न सकेन भने सरकारका गतिविधि पनि एकतन्त्रीय हुन सक्छ। आन्तरिक कलह र किचलोमा फसेको कांग्रेसले संसदको मोर्चा प्रभावकारी रूपमा सम्हाल्न नसकेको आरोप छँदैछ। आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने कांग्रेसले नै आन्तरिक लोकतन्त्र र प्रजातन्त्रको खिल्ली उडाउँदै अघि बढ्छ भने उसँग प्रजातन्त्रको गफ लाउने अधिकार पनि रहन्न। कांग्रेसले आफ्नो भविष्य कस्तो बनाउने हो सोच्नु जरुरी छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।